नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
सदा झैं आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -19.89 अङ्कको गिरावटसँगै 2741.97 अङ्कमा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने -0.72 प्रतिशतको गिरावट आएको छ। आज दिनभरिको कारोबारबाट 29वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 221वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरू हेर्नुहुन्छ भने हिमस्टारले सर्किट लगाएको छ पोजिटिभ, बिओकेडी 86, बीबीसी, एससीबी, बीडी र युएनएचपीएल ले लगाएका छन्। त्यसै गरेर टप लुजरहरू कम्पनी हेर्नुहुन्छ भने युएसएलबी, दोर्दी, केएसवाई, पीएससीएल र बीएससीएल रहेका छन्। आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीहरू हेर्नुहुन्छ भने एनआरआईसी, एचआरएल, युएनएचपीएल, दोर्दी र एसडीएल रहेका छन्। त्यसै गरेर टप भोल्युम आउने कम्पनीहरूमा दोर्दी, एचबीएल, युएनएचपीएल, केबीएल र एमएनबी 50 रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसन हेर्नुहुन्छ भने एचबीएल, बीएससीएल, दोर्दी, एचआरएल र टिटिएल रहेका छन्। आज हिजोको भन्दा धेरै कारोबार खुम्चिएको देखिएको छ। आज दिनभरिको कारोबारबाट 4 अर्ब 43 करोड 82 लाख 51 हजार 812.71 को कारोबार भएको छ। त्यसै गरेर आज दिनभरिको कारोबारबाट 1 करोड 5 लाख 35 हजार 874 टोटल सेयर ट्रेड भएका छन्। 89,777 ट्रान्जेक्सन भएका छन् भने 323वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट सब इन्डेक्स हेर्नुहुन्छ भने टोटली राताम्य भएका छन्। सबैभन्दा धेरै घट्नेमा ट्रेडिङ इन्डेक्स रहेको छ। आजको दिनभरिको कारोबारबाट हेर्नुहुन्छ भने भोल्युममा लगातार घट्दैछ र माथिबाट पनि घटिरहेको छ। हिजो राम्रो रिभर्सल क्यान्डल बनाएको थियो, तर आज हिजोको रिभर्सल क्यान्डललाई टोटली पूर्ण रूपमा इन्भ्यालिड गर्दै आज टोटली सेलिङ प्रेसर देखिएको छ। माथि ओपनिङ गराएर आज एग्रेसिभ घटेको देखिएको छ। यस्तो बेलीमा भोलि यदि यही जुन अस्ति नैको एरिया थियो यो एरियामा आएर फर्किन्छ भने त्यसलाई भ्यालिड मान्न सकिन्छ। यो एरियासम्म नै हामीले मेन कुर्ने हो। अब यो एरियासम्म आउन सक्छ भन्ने हो, अस्ति योसम्म आएन, तर योभन्दा तल जानु भनेको हाम्रो रिजेक्सन नै हो। तर योभन्दा माथिसम्म आउनु, यहाँसम्म आउनुलाई त्यति नेगेटिभ भनौँ न, तर यहाँसम्म आउँदाखेरि हामी बाई साइड नै बस्ने हो। अब एग्रेसिभ हामीले सबै टोटल्ली बाई भन्दा नि केही मात्रामा हामीले बाई गर्दै तल जति घट्छ त्यति थप्दै जाने तरिकाबाट बाई गर्ने। तर यो हप्ता जति घटे पनि यही हप्ता मात्र घट्ने हो भन्ने चाहिँ मेरो विश्लेषण छ। अर्को हप्ता बढ्नु नै पर्छ, बढ्छ चाहिँ भनिराखेको, किन अब धेरै घट्ने छैन। फेरि यो बेरीमा जतासुकै नेगेटिभ न्युज आउनु, फेयरनेस आउनु, लौ अब बजार घट्यो भनेर भन्ने पनि समय हो। किन भन्दाखेरि जब मान्छे डब्लु प्याटर्न बनाउँदैछ भने यो भन्छ। त्यही भएर हामीले चाहिँ अरू डराउँदा हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ। अरूले चाहिँ इन्भेस्ट जब गर्न सुरु गर्छन् अनि हामीले निकाल्नुपर्छ। त्यसरी त्यो चाहिँ हामीले मेन्टालिटी गराएर बजारमा इन्भेस्ट गर्नुपर्छ। तर भएको आफू पुरै इन्भेस्ट चाहिँ गर्ने समय चाहिँ होइन। तर अब यो हप्तामा चाहिँ हामीले एकदम इम्पोर्टेन्ट हो, हामी चाहिँ वाच गरेर बस्नुपर्ने हुन्छ। र अब आज दिनभरिको कारोबारबाट आज धेरै सेक्टरहरू घटेको हुनाले अब हेर्नु हाइड्रो हेर्नुहुन्छ भने हाइड्रोमा टोटल्ली थोरै ब्रेकडाउन गरेको देखिएको छ। आज चाहिँ क्लोजिङ रूपबाट ब्रेकडाउन गरेको छ भने अब यो एरियासम्म 3402सम्म आउन सक्ने जस्तो देखिएको छ। तर भोलि नै यसलाई यदि रिकभर गर्यो भने फर्किन पनि सक्ने सम्भावना हुन्छ, नत्र होइन भने धेरै घट्यो भने पनि यति हो। अब यो भनेको धेरै खासै धेरै छैन। अब ल झन्डै 100 अङ्कको छ, यो एकै दिन आएर पनि रिकभर भएर माथि जान सक्छ। त्यसपछि हेर्नुहुन्छ ब्याङ्किङ। अब ब्याङ्किङले पनि केही फर्केको देखाएको थियो, तर यसको क्यान्डलै त्यस्तै जिगज्याग जिगज्याग भएको छ। तल आउँदा पनि ठुलो क्यान्डल तल आउने, माथि जाँदा पनि माथिबाट माथि ओपनिङ हुने भइराखेको छ। अब आजको क्यान्डललाई भ्यालिड गर्नलाई भोलि आज टोटल्ली बेरिस क्यान्डल बनाएको छ, त्यही भएर भोलि यसको फर्कन पनि सक्छ। त्यही किसिमले हामीले भन्दाखेरि बजार हिजो बढ्दाखेरि हिजो बजार बढेको थियो, बढ्दाखेरि पनि राम्रो भोल्युम आएको थियो भने आज घट्दाखेरि भोल्युम आएको छैन। त्यसले गर्दाखेरि पनि यो बजार बढ्छ कि भन्ने नै देखिन्छ। ब्याङ्कमा पनि त्यस्तो खासै सेलिङ प्रेसर जस्तो मैले देखेको छैन। यही गरेर होटल सेक्टर हेर्नुहुन्छ भने होटल सेक्टर पनि बाई ठाउँमै छ, त्यति नेगेटिभ बनिसकेको छैन। अदर्स पनि आजको अप्पर स्याडो चाहिँ राम्रो बनाएको रहेनछ। नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ पनि अब खासै धेरै घट्ने ठाउँ छैन। इन्भेस्टमेन्टले आज ब्रेकडाउन गरेको जस्तो देखियो। अब एग्रिगेटमा हेर्ने भने बजार चाहिँ ठुला ठुला सेक्टरहरू तलै जान खोजेको जस्तो त देखिएको छ। हामीले क्यान्डल वाइज हेर्ने हो भने अब बजारले कतिसम्म तल जान्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। तर आत्तिने समय चाहिँ होइन, तपाईँहरू नआत्तिने होला। यही पेनिक बनाएर मान्छेहरू चाहिँ यसै गरेर किता खोज्ने नै हो। अब स्टक वाइज हेर्दाखेरि BGW2 कस्तो छ भनेर पठाउनु भएको छ। BGW2 हेर्नुहुन्छ भने एकदम मैले हेर्दाखेरि यसलाई राम्रो पोटेन्सियल एरिया नै देखेँ। यो राम्रो छ। यसको यता हेर्नुहुन्छ भने यो यहाँभन्दा धेरै घटेको छैन। ओपनिङमा यसो तल झरे पनि योभन्दा खासै त्यति तल झरेको मैले देखिनँ। यो राम्रो छ, एउटा मुभ दिन सक्ने ठाउँमा छ। यसले चाहिँ धेरै ठुलो नदिए पनि एउटा यो लेभलबाट तपाईँले हेर्नुहुन्छ भने 975 देखि 1000 सम्मको एरियालाई चाहिँ दिन सक्छ, 1000सम्म जान सक्ने जस्तो देखिएको छ। तर यसमा यो चाहिँ तपाईँले तल किता पाउन के गर्नुहुन्छ, खासै त्यति धेरै रहेनछ, दिनको 1500 2000 छ। यदि यसमा किता पाउनुहुन्छ भने यसमा इन्ट्री गर्दा लिँदाखेरि हुन्छ जस्तो देखिएको छ। भगवतीमा BDC भनेर सोध्नु भएको छ। BDC मा पनि राम्रै छ, ठिकै छ, यो ठाउँमा लिने हो। अब धेरै यसो घट्ने अब धेरै खासै धेरै देखिएको छैन। 73सम्म देखिएको रहेछ, 73सम्म रहेछ। यो धेरै घट्ने भनेको 74 छ र इन्ट्री चाहिँ गर्दा हुन्छ। यो अब यो कुनै पनि बेला फर्कन सक्छ। तपाईँले यो एरियालाई चाहिँ छुटाउनु नहेरेर बस्नु होला। यो एरियामा आयो भने तपाईँले लिनुहुन्छ। TSHL भन्नुभएको छ। TSHL पनि यो ठाउँमा आएर एकुमुलेसन भइरहेको छ। तपाईँले यो एरियासम्म लर सेलिङ यो एरियामा आएर एकुमुलेसन भएको छ। भोलि यदि तपाईँले 15 800 भन्दा 805 5सम्म आउँदा अथवा यही एरियामा 815 यो एरिया बिचमा तपाईँहरूले इन्ट्री हुँदा हुन्छ। यो पनि एउटा राम्रो पोइन्ट देखिएको छ यसको लागि। अब घट्ने भन्दा नि अब नाफा धेरै 15बाट जानु भने पनि अहिले भर्खर हेर्दा पनि 66सम्मको यसको अहिले टार्गेट यसको देखिएको छ। होइन भने यहाँसम्म चाहिँ यसले एउटा स्विम दिन सक्छ। त्यही भएर यो पनि एउटा बाई। LSL भन्नुभएको छ। LSL पनि यो ब्याङ्किङ सेक्टरको रहेछ। यो पनि एकदम राम्रो बाई ठाउँमा छ, यति धेरै बढेको छैन। यसले रिपोर्ट पनि राम्रो देखि निकालेको छ, बोनस पनि राम्रो दिन सक्ने यसको क्यापासिटी छ। यो एकदमै बाई गर्ने ठाउँमा छ। ब्याङ्किङको अब अरू कस्तो छ, तर यो पनि एकदम बाई यही रेटमा पाउनुहुन्छ भने तपाईँले लिँदा योभन्दा धेरै तलसम्म नपाउन सकिन्छ। योभन्दा तल पाइयो भने लिँदा हुन्छ। आएको BRDC भन्नुभएको छ। BRDC हिजो जुन डिमान्ड जोनमा आएर नै फर्किएको रहेछ। यो एरिया भनेको यसको डिमान्ड जोन नै हो। यो एरियाबाट फर्किएको हुँदा आज चाहिँ त्यति घट्न पनि मानेको छैन। यो पनि पाउनुहुन्छ भने BRDC पनि बाई जोनमै छ। तपाईँले पाउनुभयो भने यो एरियामा पाउनुभयो भने जति लिए पनि हुन्छ। धेरै स्टकहरू हेर्दाखेरि कुनै पनि स्टकहरू किन्ने जस्तो जोनमा देखिएका थिए। तपाईँहरूले जति मलाई जति सोध्नु भएको छ, तपाईँहरूले यिनी कुनै पनि स्टकमा इन्ट्री गरेर लिँदाखेरि हुने जस्ता स्टकहरू सोधिरहनु भएको छ। BBC भनेर भन्नुभयो। BBC आजको धेरै भोल्युम आएको छ, हेरिदिनु न भन्नुभयो। ठिक छ, BBC पनि एकदम राम्रो ठाउँमा भोल्युम आएको रहेछ। आज माथि किन्ने साथीहरूले स्टप लस पनि गरे होला। तर यो एरिया चाहिँ तपाईँले भोलि यदि यो लोमा पाउनुहुन्छ भने 5200 भन्दा तल पाउनुहुन्छ भने तपाईँहरूले लिँदा नै हुने जस्तो देखिएको छ। भोल्युमको बाट प्रेसर हेर्नुहुन्छ भने यो स्टप लस भोल्युम पनि हुनसक्छ। त्यही भएर अब तपाईँको यदि यो एरिया 5200 भन्दा तल चाहिँ जता पाए पनि लिनुहुन्छ, अथवा तपाईँले भोलि यदि घटेर स्विममा 5000 आउँछ भने पनि लिनुहुन्छ। जहाँसम्म नआउला, आयो भने तपाईँहरूले यसलाई लिनुहुन्छ। यो पनि राम्रो बाई जोनमै देखिएको छ BBC। र आज बजार घटाउनमा यसले पनि आज केही साथ दिए जस्तो देखियो। 2.22 प्रतिशतले गिरावट देखिएको छ। STC कस्तो हुन्छ भनेर सोध्नुभएको छ। STC हिजो हेर्नुहोस् त रिटेललाई पनि पुरा गरेर कति राम्रो क्यान्डल बनाएछ हिजो, र आज चाहिँ प्लस देखिएको छ। STC पनि आएर लो बनाएर माथि जान खोजेको छ। यसको पनि 5600 देखि 5800 सम्म तपाईँले टार्गेट राखेर लिन सक्नुहुन्छ। 5600 देखि 5800 सम्म टार्गेट राखेर यो पनि एउटा राम्रो चार्ट बनाएको छ आएर लो बनाएर। अब यदि भोलि यो आजको हाईभन्दा माथि क्लोज हुन्छ भने यसमा पनि लिँदा हुन्छ। यो पनि राम्रो देखिएको छ। आज धेरै साथीहरूले प्रश्न सोध्नु भएको रहेछ, सबैको उत्तर दिएँ र मैले तपाईँले सोधेका मैले भनेको कुरालाई तपाईँले एउटा बेस बनाएर आफूले सो अध्ययन गरेर किन्नुहोला। र कुनै पनि स्टकहरू कस्तो ठाउँमा छ के छ भनेर तपाईँहरूले जान्नुभएको छैन भने यसै गरी अरू साथीहरूले पनि SMS गर्न सक्नुहुनेछ। यही भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।